नमस्कार, म बाबुराम तिमिल्सिना। आजको यो भिडियो सामग्रीमा म तपाईलाई सुरुमा कुरा उत्खनन गर्दा मन नपर्ने तर कुरा व्यक्त गरिसकेपछि या मैले आफ्नो विषयवस्तु प्रस्तुत गरिसकेपछि हो कि भन्ने लाग्ने किसिमको केही कुराहरू यहाँहरूलाई व्यक्त गर्न गइरहेको छु यो सामग्री मार्फत। मैले यहाँ भन्न खोजेको नेपाल स्थिरतातर्फ लम्कँदै थियो, नेपालमा सुशासनले बिस्तारै जग हाल्दै थियो भन्ने तर्क मैले यहाँ राख्न गइरहेको छु। यो कुरा सुन्दाखेरि अचम्म पनि लाग्न सक्छ, कतिपयलाई विश्वासै नलाग्न सक्छ, कतिपयलाई हो कि भन्ने पनि लाग्न सक्छ। तर यसरी हेरौँ, जुन रूपमा हामीले हेर्नुपर्ने थियो, जुन रूपमा हिजो हामीले विश्लेषण गर्नुपर्ने थियो, जुन रूपमा हामीले हाम्रो अवस्थालाई मनन गर्नुपर्ने थियो, त्यो अवस्थालाई हेरौँ। विगतमा स्थानीय तहको चुनाव भएको थिएन। 2072 साल असोज 3 गते मुलुकमा संविधान जारी भयो र 72 साल असोज 3 गते संविधान जारी भइसकेपछि 2074 सालमा पहिलो पटक स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनाव भएपछि जनताले आफ्नो घर दैलोमा अनुभूत गर्ने सरकार पाए। स्थानीय तहहरू अस्थिर थिएनन्, स्थिर थिए। 753 स्थानीय तहमध्ये मलाई लाग्छ धेरैजसो स्थानीय तहले जग बसाल्दै जनतालाई एक किसिमको सेवा सहजताको महसुस गराएका थिए। दुई कार्यकालसम्म पनि स्थानीय तहको चुनाव भयो। अब आगामी वर्ष स्थानीय तहको तेस्रो पटक चुनाव हुने अवस्था रहेको छ। यस हिसाबले हेरौँ त स्थानीय तहमा कुनै राजनीतिक अस्थिरता थियो त केवल सुधार गर्नुपर्ने केही सुशासनका कुराहरू, जनताले अपेक्षा गरेका केही विकासका कुराहरू जुन स्थानीय तहले परिपूर्ति गर्न सक्थे। यस अर्थमा स्थानीय तहमा कुनै किसिमको समस्या थिएन भनेर हामीले भन्न सक्छौँ। कोरोना महामारीको समयमा जसरी स्थानीय तहले आफ्नो भूमिका खेले त्यो आफैमा सराहनीय छ। त्यसैगरी विपदको बेला समेत स्थानीय तहले जे जसरी भूमिका निर्वाह गरिरहेका छन्, यो 2072 सालको संविधानको then हो। यस हिसाबले हेर्ने हो भने स्थानीय तहको सवालमा नेपालको संविधान 2072 अस्थिर छैन, स्थिर छ। स्थानीय तहलाई एउटा मार्ग निर्देशन यही संविधानले गरेको छ। यसर्थ संविधान र स्थानीय तहलाई हेर्ने हो भने हामी राजनीतिक रूपले स्थिर अवस्थामा नै थियौँ, जनताले असन्तोष पोखेको अवस्था थिएन। अब लागौं प्रदेश सभातर्फ। प्रदेश सभाको दुई कार्यकालसम्मको निर्वाचनलाई हेर्ने हो भने कुनै पनि राजनीतिक व्यवस्था, राजनीतिक संरचनाको आधार तय हुन पक्कै पनि समय लाग्छ। जनताले अपेक्षा गरे अनुसार संरचना बन्ने समयमा आशाहरू पूरा हुन नसक्लान्, तर समयानुकूल प्रदेश संरचनाहरू बनिरहेका थिए। जब प्रदेशका संरचनाहरू बन्छन् त्यसपछि बल्ल राजनीतिक स्थायित्वको कुरा उपयुक्त हुन्थ्यो। तर हामीले प्रदेश सभातर्फ पनि हेर्नुपर्ने के हुन्छ भने प्रदेशमा प्रदेश सभा रहेको हुन्छ, प्रदेश कार्यपालिका रहेको हुन्छ। प्रदेश सभालाई हेर्ने हो भने 7वटा प्रदेशमा कहिल्यै पनि प्रदेश सभाहरू विघटन गरिएको अवस्था थिएन। मात्र कार्यपालिका अन्तर्गत रहने सरकार गठनको सवालमा केन्द्रमा सरकार परिवर्तन भए लगत्तै प्रदेशमा राजनीतिक अस्थिरता हुने एउटा अवस्था देखिएको थियो। भलै बिस्तारै राजनीतिक चेतना अगाडि बढ्दै गर्दाखेरि प्रदेश तहमा पनि एक किसिमको चाहिँ सुशासन र विकासले गति लिने अवस्था क्रमिक रूपमा अगाडि बढिरहेको थियो। यसरी हेर्ने हो भने प्रदेश सभा कहिले विघटन भएनन्। जनताले चाहेका केही हदसम्मका विकास आफ्नो संरचना बनाउँदै प्रदेशले दिइरहेका थिए। यस हिसाबले 2072को संविधानले एउटा राजनीतिक स्थिरतातर्फ देशलाई लैजाँदै थियो। अब हामी सङ्घीयताको अभ्यासमा सङ्घतर्फ आउँ। सङ्घ भन्ने बित्तिकै सङ्घमा सङ्घीय कार्यपालिका रहेको छ, सङ्घीय व्यवस्थापिका रहेको छ, सङ्घीय व्यवस्थापनका कार्यविधि रहेको छ, सङ्घीय आर्थिक कार्यप्रणाली रहेको छ। यी चारवटा संरचनालाई हेर्ने हो भने तीनवटा संरचनामा खासै कुनै किसिमको समस्या देखिएको थिएन। सङ्घीय व्यवस्थापिका राजनीतिक स्वार्थका हिसाबले केही समय समस्यामा देखिए पनि अदालतले त्यसलाई सही ट्र्याकमा ल्याएको अवस्था थियो। सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत कानुनहरू बनिरहेका थिए। संविधानमा उल्लेख भएका मौलिक हक अन्तर्गतका कानुनहरू बनेर जनताले एक किसिमको म संविधानले दिएको अधिकारभित्र छु है भन्ने किसिमको कर्मिक रूपले महसुस हुँदै गएको थियो। बालबालिकाका हकहरू सुनिश्चित गरिएका थिए, महिलाका हकहरू सुनिश्चित गरिएका थिए, अन्य समुदायका हकहरूको सुनिश्चित गरिएको अवस्था थियो। त्यसैगरी संघीय आर्थिक कार्यप्रणालीतर्फ जाउँ, हरेक वर्ष संविधानले जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर तोकेको थियो। हरेक साल जेठ 15 गते बजेट आएकै अवस्था थियो। यस हिसाबले हेर्ने हो भने संघको संघीय आर्थिक कार्यप्रणाली, संघीय व्यवस्थापन कार्यविधि लगायत कानुन बनाउने सवालमा पनि स्थिरता नै देखिन्थ्यो। अब कुरा रह्यो सरकारको। सरकार कस्तो कन्डिसनमा बन्ने गर्दथे भन्ने कुरा हामीलाई यथावत नै जानकारी छ, अवगत नै छ। जस्तो कि सरकार गठन गर्ने प्रक्रियामा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिने र एउटै दलले बहुमत प्राप्त गर्न नसक्ने र दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने अवस्था थियो। राजनीतिक दलहरूलाई जनताले आफ्नो अभिमत नै त्यसरी जाहेर गरेका थिए र जाहेर गर्दै गर्दाखेरि फरक विचारधार, फरक राजनीतिक सिद्धान्त भएका राजनीतिक दलहरू बीच कुरा नमिल्दा, समय नपुग्दै अथवा 5 वर्षे कार्यकाल नकट्दै सरकार ढल्ने अथवा नयाँ सरकार बन्ने जुन अवस्था आएको थियो, यसले गर्दा जनमानसमा केही निराशा पैदा भएको थियो। तर एउटा राजनीतिक स्थिरता थियो भनेर यसअघि मैले भनिसकेँ। कस्तो राजनीतिक स्थिरता थियो भने हाम्रो स्थानीय तहमा कुनै किसिमको समस्या थिएन राजनीतिक स्थिरताको हिसाबले। त्यसैगरी प्रदेशतर्फ आउँदा पनि सरकारमा सामान्य अस्थिरता देखिन्थ्यो। प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश आर्थिक कार्यप्रणाली लगायतका विषयहरू स्थिर रूपमा नै अगाडि बढेका थिए। मैले यसअघि नै भनिसकेँ, यो अवधिमा कुनै पनि प्रदेश सभालाई विघटन गर्नुपर्ने अवस्था आएन अथवा प्रदेशमा अर्को चुनाव गर्नुपर्ने अवस्था पनि सिर्जना भएन। केन्द्रतर्फ जाने हो भने पनि मैले यसअघि भनेका कुराहरू, आर्थिक कार्यप्रणालीका कुराहरू, सङ्घीय व्यवस्थापन कार्यविधिका कुराहरू स्थिर रूपमा नै चलिरहेका थिए। जसोतसो कानुन बनि नै रहेको थियो। हाम्रो जुन राजनीतिक संरचना, हाम्रो जुन समाजको जुन मत अभिमत प्रकट गर्ने अवस्थाले गर्दा सरकारमा अस्थिरता भएको पक्कै पनि हो। तर पछिल्लो समय राजनीतिक चेतना जनतामा अभिवृद्धि भइसकेको थियो। अहिले राणाकालीन समय जस्तो पनि थिएन, जहाँ कि जनताका छोराछोरीले पढ्न नपाउने, शासक वर्ग मात्र शिक्षित हुने अवस्था पनि आजको थिएन। आज नेपाली समाज जहाँनेरि छ, यो नै सबैभन्दा बढी शिक्षित र सूचनाको पहुँचमा पुगेको समाज हो। यसर्थ हाम्रो सूचना र प्रविधिमा जे जस्तो विकास भयो, यसले हामीलाई एउटा फरक किसिमको अधिकार दिलाएको छ। अब नेपालीमा राजनीतिक चेतना क्रमिक रूपबाट बढिरहेको अवस्था थियो। यही चेतनाले गर्दाखेरि पछिल्ला निर्वाचनहरूमा स्वतन्त्र व्यक्ति जसले गर्न सक्छ भन्ने त्यस किसिमका व्यक्तिहरू आएका थिए। ती व्यक्तिहरूलाई जनताले जिताएकै थिए। 6 महिनाको निर्वाचन तयारी गरेकै भरमा कुनै राजनीतिक दलले गर्न सक्छ कि भनेर त्यस्ता राजनीतिक दललाई पनि जनताले आफ्नो विश्वासको मत दिएकै थिए। अन्य राजनीतिक दलहरूलाई पनि आफ्नो किसिमबाट मत व्यक्त गरेकै थिए। यस हिसाबबाट हेर्ने हो भने मुलुक यस एक किसिमले राजनीतिक स्थिरतामा थियो। अब लागौं व्यवस्थाको स्थिरता नहुँदासम्म देशमा कहिल्यै पनि विकास र सुशासन कायम हुन सक्दैन भन्ने प्रसङ्गतर्फ। बनाउन जति समय लाग्छ, बिगार्न कति पनि समय लाग्दैन। यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अहिलेको संविधानको पृष्ठभूमि 2047 सालपछि नै सुरु भएको थियो। 2047 सालदेखि हामी 82 सालसम्म आउँदाको यो लामो सङ्घर्ष र राजनीतिक दलहरूको अथक मेहनत, जनताको सहभागिताले नै आजको संविधान नेपालमा जारी हुन सम्भव भयो र यसले गणतन्त्रलाई, सङ्घीयतालाई संस्थागत गर्न सफल भयो। अब हामीले कुन दृष्टिकोणबाट हेर्ने भन्ने हुन्छ। अब एउटा संविधान बनाउन कम्तीमा औपचारिक हिसाबले नै 10 वर्ष लाग्यो भनिसकेपछि हामीले फेरि यो व्यवस्थालाई स्थिर बनाएनौँ र अस्थिरतातर्फ लयौँ भने पक्कै पनि बनाउन फेरि फरक फरक विचारहरू प्रकट हुनेछन्, फरक फरक मतहरू जाहेर हुनेछन्। ती विचारलाई, ती मतहरूलाई एकीकृत गरेर फेरि अगाडि बढ्न निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। राजनीतिक दलका आफ्नै स्वार्थहरू हुन्छन्, त्यसैगरी स्वार्थ समूहहरूका पनि आफ्नै किसिमका स्वार्थहरू हुन्छन्, जनताको चाहना एक किसिमको हुन्छ। यी सबैलाई एकत्रित गरेर अगाडि बढ्ने कार्य पक्कै पनि सहज छैन। जे जसरी अहिले हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको एउटा संरचनामा क्रमिक ढङ्गले सुधार हुँदै गएको पाएका थियौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सवाल मूल रूपमा रहेको थियो। जब व्यवस्थामा स्थिरता हुन्छ, स्थिरता हुँदै गर्दा जनताले आवधिक निर्वाचन मार्फत आफूलाई चाहेका प्रतिनिधि छनौट गर्ने र अयोग्य प्रतिनिधिलाई विदाई गर्ने अथवा राजनीतिक प्रक्रियामा सामेल नगराउने प्रवृत्ति पनि पछिल्लो समय नेपालमा अघि बढ्दै गएको थियो। यस्तो अवस्थामा विभिन्न किसिमका हामीले कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले सोच्नुपर्ने के हुन्छ भने व्यवस्थाको स्थिरता किन आवश्यक छ, व्यवस्थाको स्थिरता बिना नै विकास र सुशासन सम्भव छ कि छैन भनेर हामीले सोच्नुपर्ने हुन्छ। केही उदाहरणसहित कुरा गरौँ। भारतको संविधान 1949 सनको 1949 नोभेम्बरमा जारी भएको थियो। यो संविधानमा केही परिमार्जनहरू भएका छन्, तर यति लामो समयसम्म पनि यो संविधानले काम गरिरहेको अवस्था छ। व्यवस्थाको स्थिरतामा पक्कै पनि प्रजातन्त्र मौलाउन सक्छ भनेर भन्न सकिन्छ। त्यसैगरी अमेरिकाकै सवालमा कुरा गर्ने हो भने पनि 1787मा अमेरिकाको संविधान जारी भएको थियो। अहिले अमेरिका विश्वकै शक्तिशाली मुलुकको रूपमा रहेको छ। यो देशको 1787मा बनेको संविधान पनि अहिलेसम्म शक्तिशाली रूपमा कार्यान्वयन भइरहेको छ भनिसकेपछि एउटा व्यवस्था, एउटा संविधानको स्थिरता किन आवश्यक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी 1215मा बेलायतमा जुन म्याग्नाकार्टाको अभ्यास गरियो, बेलायतमा लिखित संविधान छैन, तैपनि सुशासनका लागि त्यहाँका राजनीतिक दलहरूले सुशासनको परम्परालाई अगाडि बढाउँदै गर्दा एउटा व्यवस्थामा स्थिरता आएको छ। त्यसले पनि प्रजातन्त्रलाई मजबुत बनाएको छ। यस हिसाबले कुनै पनि राजनीतिक व्यवस्थामा स्थिरता नआउँदासम्म विकास र सुशासन भन्ने कुरा एउटा उखान जस्तै हुन जान्छ। यसर्थ कुनै पनि देशमा जनताले चाहेको व्यवस्थामा स्थिरता आयो भने क्रमिक एउटा फिल्टर हुँदै जाने, शुद्धिकरणको प्रक्रिया चल्दै जाने हुन्छ र जनतामा एउटा राजनीतिक चेतना आइसकेपछि मुलुक समृद्ध बाटोमा अगाडि बढ्न सक्छ भन्ने तर्क मेरो हो। तर अहिले जे जसरी संविधानले केही पनि दिएन, संविधानमा केही पनि कुराहरू उल्लेख गरिएका छैनन्, नेपाली जनताले केही पनि पाएका छैनन्। यो सरकारका कार्यप्रणाली, त्यसैगरी जसरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले केही पनि दिएनन् भन्ने कुरा गरिएको छ, यो किमार्थ सही हुन सक्दैन। भलै यी प्रणालीभित्र हामीले गरिरहेको अभ्यासभित्र सुधारका धेरै आयामहरू रहेका थिए, ती आयामहरूबाट अगाडि बढाउनु पर्ने थियो, जनताका मागलाई सम्बोधन गर्नुपर्ने थियो, ती क्रमिक रूपमा हुँदै पनि जान्थे, किनभने अहिले धेरै कामहरू प्रविधिमा आधारित भएका थिए। जनताले सिधै घरमा बसेर नै सेवा सुविधा प्राप्त गर्ने स्थिति पनि बन्दै गएको थियो। यही व्यवस्थालाई नै सबलीकरण गर्दै, सुदृढीकरण गर्दै अगाडि बढाएको भए पनि जनताले चाहेका कुराहरू पुरा गर्न सकिन्थ्यो र सकिन्छ भन्ने कुरालाई जग जाहेर गर्न सकिन्छ। यसर्थ कुनै पनि व्यवस्थामा परिपक्वता नआउँदासम्म हामीले सोचेको विकास र सुशासन आउन सक्दैन। त्यसैले भएको व्यवस्थालाई, भएको अभ्यासलाई अगाडि बढाउनुपर्छ, त्यसमा भएका विकृतिहरूलाई निखार्दै अगाडि बढ्न सक्यो भने मात्र जनताले सोचेको आर्थिक उपलब्धि, सुशासन र विकास हासिल हुन सक्छ भन्ने मलाई लाग्छ। यसर्थ जुन भाष्यहरू सिर्जना गरिएको छ, अब हामीले शासकीय प्रणालीमा सुधार गर्ने बित्तिकै जादुमय ढङ्गबाट देशको विकास हुन्छ भनेर पनि भन्न सकिँदैन। जबसम्म राजनीतिक कर्मी र उनीहरूको प्रवृत्तिमा सुधार आउँदैन अथवा उनीहरूको मनमा अथवा शासक वर्गले म जनताका लागि निर्वाचित भएको हो र मैले जनताका लागि काम गर्नुपर्छ, संविधानको मर्मलाई आत्मसात गर्नुपर्छ, कानुनका दफाहरूलाई टेकेर अगाडि बढ्नुपर्छ भन्ने कुरा जबसम्म आत्मसात गरिँदैन तबसम्म शासकीय प्रणालीमा सुधार भए पनि, शासकीय प्रणालीलाई परिवर्तन गरे पनि मुलुकले चाहेको समृद्धि हासिल गर्न सक्दैन। यसर्थ कुनै पनि शासकीय प्रणालीलाई दिगो बनाउँदै विकास र समृद्धि हासिल गर्न व्यवस्थाको स्थायित्व अनिवार्य छ। सरकारको स्थायित्व एउटा कुरा हो भने राजनीतिक स्थायित्व अर्को कुरा हो। सरकारको स्थायित्व हुँदैमा राजनीतिक स्थायित्व हुन सक्दैन। कुनै एउटा दल सरकारमा टिकिरहन्छ भने अन्य राजनीतिक दल त्यसमा सन्तुष्ट छैनन्, ठूलो जनमानस जनसमुदाय त्यसको विपरीत छ भने पनि त्यसलाई राजनीतिक स्थायित्वको हिसाबबाट हेर्न मिल्दैन। यसर्थ हामीले कुनै पनि कुरालाई जबसम्म गहिरो गरी मनन गर्दैनौँ त्यति बेलासम्म हामीले सोचेको उपलब्धि हासिल हुन सक्दैन। त्यसैले कुनै पनि व्यवस्थालाई प्रभावकारी बनाउन व्यवस्थाको स्थायित्वतर्फ नै लाग्नुपर्छ। पक्कै पनि मैले भनेको कुरा यहाँहरूले केही न केही बुझ्नुभयो होला, केही न केही मेरो कुराले यहाँहरूलाई सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। आजको भिडियो सामग्रीबाट बिदा चाहन्छु। नमस्कार।